नमस्कार, आयोज्ञान युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग प्रावि र निमावि प्रथम पत्र तयारी विशेष कक्षा हामीले सञ्चालन गरिरहेका छौँ र यसै क्रममा हामीले डेली नमुना प्रश्न सेटमा आधारित तपाईहरुलाई परीक्षा पनि सञ्चालन गरिरहेका छौँ र त्यही परीक्षाको प्रश्नपत्र सेट 24 मैले आज यो भिडियोमा लिएर आएको छु र यो हाम्रो पृष्ठपोषण कक्षा रहेको छ। र सबैभन्दा पहिला त हामी यो सेट 24 मा तपाईले प्राप्त गर्नुभएको नतिजालाई यहाँ देखाउँदैछु। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीसँग क्लास लिएर कक्षा लिएर पढिरहनुभएका साथीहरूले प्राप्त गर्नुभएको प्राप्ताङ्क मैले यहाँ देखाइरहेको छु। फर्स्ट हुनुभएको छ 100 मा 100 ल्याउनु भएर कृष्ण मल्लाजी, उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी सेकेन्ड हुनुभएको छ चुडाबहादुर गुरुङजी, उहाँले 98 ल्याउनु भएको छ, उहाँलाई पनि कङ्ग्रेचुलेसन। त्यसै गरी थर्ड हुनुभएको छ 90 ल्याउनु भएर पवन विकाजी, उहाँलाई पनि कङ्ग्रेचुलेसन। र बाँकी साथीहरूको मैले नाम सरसर्ती लिएँ। निशाजी हुनुहुन्छ, आशजी हुनुहुन्छ, अञ्जली हुनुहुन्छ, मनिषाजी हुनुहुन्छ, रामप्रसादजी हुनुहुन्छ, सीमा तामाङ हुनुहुन्छ, मन्जुनाथ हुनुहुन्छ, श्रवण चौधरी हुनुहुन्छ र बाँकी सबैजनालाई मैले यहाँ चाहिँ सरस्वती तपाईँहरूलाई चाहिँ मैले यहाँ स्क्रिनमा देखाएँ र राम्रो मार्क्स ल्याउनु भएको छ, एकदमै खुसी लाग्छ। यसरी तपाईँहरूको तयारी अझै पनि मजबुत हुँदै जाओस्, शुभकामना दिन चाहन्छु। र यदि तपाईँ पनि हामीसँग कक्षा लिन चाहनुहुन्छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9845573641। र यो निमावि तहको परीक्षा वैशाख 8 गते छ। यो परीक्षा पछि हामी प्रावि विशेष तयारी कक्षा है, मुख्य रूपमा प्राविलाई मात्र फोकस गरेर तपाईहरुलाई फेरि सुरुदेखि नै क्लास हामी सञ्चालन गर्नेछौँ। र तत्काल तपाईले क्लास लिन चाहनुहुन्छ भने 9845573641 यसमा तपाईले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब हामी पहिलो नम्बरमा जाउँ। क्वेसन नम्बर 1 रहेको छ, देहायका मध्ये देहायमा उल्लेखित जोडामा नमिल्ने जोडा छान्नुहोस् भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए यसको लागि एकापट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह भनेको बुध हो। यो पहिलो नम्बरको भनाइ ठिक छ है, यो भनाइ ठिक छ। किन यो भनाइ ठिक छ भन्दाखेरि बुध जहिले पनि एउटै भाग सूर्यतिर फर्किरहेर चाहिँ परिभ्रमण गर्छ भन्छ। त्यसैले एकपट्टिको तातो र अर्कोपट्टि चिसो हुने ग्रह भनेको बुध ग्रह हो है, बुध ग्रह। अनि सबैभन्दा लामो दिन हुने ग्रह कुन हो भन्यो भने सबैभन्दा लामो दिन हुने ग्रह के हो त? शुक्र हो। यो पनि ठिक छ, सबभन्दा लामो शुक्रको हुन्छ है दिन। दिन भनेको तपाईहरुलाई थाहा छ नि, दिन भनेको 24 घण्टा हामीले पृथ्वीमा भन्छ नि है। आफू एक फनको अक्षमा आफू एक फनको घुम्न लाग्ने समयलाई दिन भन्छ। सो आफू एक फनको लाग्नको लागि सबैभन्दा धेरै समय चाहिँ शुक्रलाई लाग्छ, त्यसैले यो पनि ठिक छ। शुक्रको तपाईले सम्झन हेर्न सक्नुहुन्छ 243.02 यो शुक्रको दिन हो, त्यति धेरै दिन लाग्छ है, जबकि हाम्रो पृथ्वीलाई जम्मा 24 घण्टा लाग्छ, तर शुक्रलाई 243 भनेपछि सबै ग्रह आठवटै ग्रहमध्ये सबैभन्दा धेरै दिन लाग्ने, घुम्नको लागि समय लाग्ने भनेको चाहिँ शुक्र हो। यो पनि ठिक छ। सबैभन्दा छोटो दिन हुने ग्रह वरुण हो भनिरहेको छ, होइन। सबैभन्दा छोटो दिन हुने ग्रह भनेको चाहिँ बृहस्पति हो साथीहरू। बृहस्पति जम्मा 9 घण्टा लाग्छ, त्यसैले यो गलत छ है, सी नम्बरको गलत छ। रिङ भएको ग्रह शनि हो, यो पनि ठिक छ। भनेपछि कुन गलत छ भन्ने प्रश्न हो र यसको लागि राइट एन्सर के रहेछ भन्दा सबैभन्दा छोटो दिन हुने ग्रह भनेको वरुण हो भन्ने चाहिँ यो गलत रहेको छ है। ल तपाईले सरसर्ती हेर्न सक्नुहुन्छ, आफ्नो अक्षमा घुम्न 9 घण्टा 55 मिनट 30 सेकेन्ड लाग्छ बृहस्पतिलाई, त्यसैले सबैभन्दा छोटो दिन हुने ग्रह भनेको चाहिँ सबैभन्दा छोटो दिन हुने ग्रह भनेको चाहिँ के हो त? बृहस्पति हो साथीहरू है। ल अब अर्को प्रश्नमा जाउँ हामी। प्रश्न नम्बर 2, यहाँ तीनवटा भनाइहरू छन्, हामीले तीनवटा भनाइ अध्ययन गरेर ठिक बेठिक छुट्याउनु पर्नेछ। पहिलो भनाइ हेरौँ, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्यरेखीय व्यास बढी छ। हाम्रो पृथ्वी चाहिँ पूर्ण रूपमा गोलो छैन, सुन्तला आकारको छ। मैले हल्का यहाँ आकार मात्र बनाएको यो भागले हामीले ध्रुवीय भाग भन्छौँ, ध्रुवीय रेखा भन्छ। यो भूमध्यरेखीय अर्धव्यास हो। अब यहाँ ठ्याक्कै हेर्दाखेरि यो भाग चाहिँ के त भन्दा कम छ। हेर्नुहोस् त, यो ध्रुवमा के छ भन्दा अर्धव्यास कम छ, तर भूमध्यमा अर्धव्यास के छ? बढी छ।
यहाँ हेर्नुहोस् त, पृथ्वीको ध्रुवीय व्यासभन्दा भूमध्य रेखीय व्यास बढी छ, यो ठिक छ? यस, यो ठिक छ है। अर्को, पृथ्वीको केन्द्रमण्डलमा निकेल र फलाम पाइन्छ। पृथ्वीको बाह्यमण्डल, मध्यमण्डल र केन्द्रमण्डल तीन तह विभाजन गरेको छ। त्यो तीन तहमध्ये केन्द्रमण्डलमा निकेल र फलाम पाइन्छ अरे, यो पनि ठिक छ है। कसरी म अहिले बताउँछु, यो पनि ठिक छ। अर्को रहेको छ, पृथ्वीले आफ्नो अक्षलाई आधार मानी पश्चिमबाट पूर्वतर्फ घुम्छ है। पश्चिमबाट पूर्व हो हाम्रो पृथ्वी घुम्दा, वी भनेर सम्झिनुहोस्, वी भनेर सम्झिनुहोस्। वी भनेको हामी, वेस्ट टु इस्ट भनेको यो वेस्ट टु इस्ट, पश्चिमबाट पूर्वतर्फ पृथ्वीले घुम्छ। त्यसैले यसरी घुम्दाखेरि पूर्वको समय छिटो, पश्चिमको समय ढिलो, यो पनि थाहा पाइराख्नुहोस्। त्यसैले यो पनि ठिक छ। भनेपछि यसको राइट एन्सर के रहेछ? अप्सन नम्बर डी, 1 2 3 सबै ठिक भन्ने चाहिँ यसको राइट एन्सर हो साथीहरू है त। ल, पृथ्वीको केन्द्रमण्डलमा पाइने नाइफ भनेर सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो पृथ्वीको स्थलमण्डल, मध्यमण्डल र केन्द्रमण्डल गरेर तीन तहमा विभाजन गरिन्छ। साइल, सीमा, नाइफ भनेर फर्मुलाबाट सम्झिनुहोस्। साइल भनेको के हो त? एसआईबाट सिलिका र एएलबाट एलुमिनियम है, यो स्थलमण्डलमा पाइने। सीमा भनेको चाहिँ मध्यमण्डलमा पाइने सिलिका र म्याग्नेसियम, अनि नाइफ भनेको चाहिँ निकेल र फलाम, कहाँ त भन्दा केन्द्रमण्डलमा पाइने। तेस्रो नम्बरको प्रश्न, डिसेम्बर 22 तारिकमा सूर्यको दिगपात कति डिग्री दक्षिण हुन्छ? ल, डिसेम्बर 22 तारिकमा सूर्यको दिगपात कति डिग्री दक्षिण हुन्छ भनिरहेको छ। सूर्यको दिगपात चाहिँ 23.5 डिग्री दक्षिण हुन्छ है, 23.5 डिग्री दक्षिण हुन्छ। तपाईँलाई थाहा छ इक्विनक्स अर्थात् सम्पात भन्ने, सम्पात इक्विनक्स त्यो भनेको चाहिँ दिन र रात बराबर हुने समय। दिन र रात बराबर हुने समयमा चाहिँ सूर्यको दिगपात कति हुन्छ? 0 डिग्री हुन्छ, त्यसलाई सम्पात भन्छ। त्यो दुई पटक हुन्छ है पृथ्वीमा, दुई पटक सम्झिनु होला। दिन र रात बराबर पृथ्वीमा कति पटक हुन्छ? दुई पटक। एकचोटि मार्च 21 मा, अर्को पटक चाहिँ सेप्टेम्बर 23 मा। यो पनि महत्त्वपूर्ण छ, सम्झिराख्नु होला है। ल, चौथो नम्बरको प्रश्न, नेपालमा मनाइने भूकम्प सुरक्षा दिवस कहिलेबाट मनाउन थालियो? नेपालमा चाहिँ भूकम्प सुरक्षा दिवस कहिलेबाट मनाउन थालियो भनिरहेको छ। ल, नेपालमा चाहिँ भूकम्प सुरक्षा दिवस चाहिँ 1990 माघ 2 गते सबैभन्दा ठुलो, अहिलेसम्मकै ठुलो भूकम्प गएको थियो र त्यही 1990 माघ 2 गते भूकम्प गएको कारणले गर्दा माघ 2 गते चाहिँ भूकम्प सुरक्षा दिवस चाहिँ मनाइन्छ है। ल, माघ 2 गते। तर यहाँ माघ 2 गते मात्र नभनिकन कहिलेबाट पनि थाहा हुनु पर्यो है। 55बाट, 2055 माघ 2 गतेबाट, 2055 माघ 2 गतेबाट है। र अहिलेसम्म चाहिँ 26औं राष्ट्रिय भूकम्प दिवस मनाइसकेको छ, 26वटा भूकम्प दिवस मनाइसकेको छ। 80 सालमा 26औं राष्ट्रिय भूकम्प दिवस चाहिँ मनाइसकेको छ। र यसको नारा तपाईँले सम्झिराख्नु होला, अलिकति इम्पोर्टेन्ट छ। स्थानीय स्रोत र प्रविधि समेतको प्रयोग गरौँ, भूकम्प थेग्न संरचना बनाऊ भन्ने नाराका साथ 26औं राष्ट्रिय भूकम्प दिवस 2080 माघ 2 गते मनाइएको थियो। यो एकदमै इम्पोर्टेन्ट छ, यो ख्याल गर्नुहोला। र थोरै भूकम्प सम्बन्धी तपाईँहरूलाई तथ्य मैले भन्न चाहेँ। भूकम्पको जोखिम, भूकम्पीय जोखिममा पहिलो स्थानमा रहेको देश कुन हो? भूकम्पमा सबभन्दा बढी जोखिमपूर्ण देश कुन हो भन्यो भने अर्मेनिया रहेको छ। तर भूकम्पीय जोखिममा नेपालको के अरे धेरै भूकम्प जाने देश चाहिँ कुन भन्यो भने धेरै भूकम्प जाने देश चाहिँ के त जापान रहेको छ है। भूकम्पीय जोखिममा पहिलो स्थानमा रहेको देश अर्मेनिया, धेरै भूकम्प जाने देश चाहिँ जापान रहेको छ। अनि भूकम्पीय जोखिममा नेपालको स्थान 11औं स्थानमा रहेको छ। पानीजन्य प्रकोप भन्यो भने चाहिँ 30औं स्थान है त। ल, पाँचौं नम्बरको प्रश्न, एसियाको सबैभन्दा लामो नदी कुन हो? इन्डस, याङ्चे, ब्रह्मपुत्र, नाइल। ल, यसको राइट एन्सर के होला? एसियाको सबैभन्दा लामो नदी कुन हो त? ल, एसियाको सबैभन्दा लामो नदी भनेको याङ्चे रहेको छ है, याङ्चे रहेको छ। तपाईँलाई मैले थप जानकारी बताउन चाहे, लामो नदीहरू सम्झिनु पर्यो भने क्रमशः तपाईँले पहिलो सुरुमा महादेशको नाम क्रमशः ठुलोबाट सानो सम्झिनु होला। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप, अस्ट्रेलिया, ठुलोदेखि सानोको क्रम यो सम्झिनु होला, माथिबाट तल। त्यसपछि अब लामो नदीहरू सम्झिनु पर्यो भने सुरुदेखि तल, यादेखि याङ्चे, नाइल, मिसिसिपी, अमेजन भन्दै सम्झिनुहोस्। र यो सम्झिने सूत्र पनि म तपाईँहरूलाई सर बताउँछु। यानामी, हेर्नुहोस् है, एउटा सूत्र छ, यानमी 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 है, अल्या भो र त मरे डार्लिङ, यानमी अल्या भो र त मरे डार्लिङ, यानमी अल्या भो र त मरे डार्लिङ भनेर सम्झिनुहोस्। ल, त्यो बनाए के याबाट यान्चे, नाबाट नाइल, मीबाट मिसिसिपी, अबाट अमेजन, ल्याबाट ल्याम्बर्ट, भोबाट भोल्गा, यो रता भनेको चाहिँ मिलाउन राखेको, अनि मरे डार्लिङबाट मरे डार्लिङ भन्ने नदी रहेको छ। यसरी चाहिँ लामो नदीहरू क्रमशः तपाईँले एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया भनेर तपाईँले चाहिँ सम्झिन सक्नुहुन्छ है। ल, अब अर्को छैटौँ नम्बरको प्रश्नमा जाउँ। संसारको निलो मुटु भनेर कुन ताललाई चिनिन्छ? ल, यसको लागि अप्सन नम्बर ए क्यास्पियन ताल, बी बैकाल ताल, सी सुपेरियर ताल, डी चिल्का ताल। ल, यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी बैकाल ताल है। संसारको निलो मुटु भनेर बैकाल ताल भनेर चिनिन्छ है। बैकाल ताल, बैकाल ताललाई निलो ताल पनि भनेर चिनिन्छ। र केही तपाईँले जानकारी गराएँ मैले, यो अफ्रिकाको मृत मुटु भनेर कुन देशलाई चिनिन्छ भन्यो भने है, ठ्याक्कै उस्तै उस्तै छ, कन्फ्युजन नहुनुहोस्। संसारको निलो मुटु भनेको चाहिँ बैकाल ताल, अफ्रिकाको मृत मुटु भन्यो भने कुन देश त? चाड। चाड देशलाई के भन्छ? अफ्रिकाको मृत मुटु भन्छ है। चाड मनाएपछि मृत भयो भनेर सम्झनु भयो भने भयो है। अफ्रिकामा चाड मनाउने बित्तिकै मृत हुन्छ भनेर सम्झिनु भयो भने भयो है, चाड। अनि सबैभन्दा ठुलो ताल भन्यो भने क्यास्पियन ताल, निलो ताल चाहिँ बैकाल ताल, ठुलो ताल क्यास्पियन ताल, गहिरो तथा निलो ताल बैकाल ताल भयो, गहिरो ताल पनि हो संसारकै। ताजा पानीको ताल भन्यो भने सुपरियर ताल, दुई हिमनदीबाट बनेको ताल भन्ने चिल्का ताल। तपाईँले मैले फेरि स्मरण गराएँ, गहिरो ताल भनेको बैकाल ताल, संसारको गहिरो नदी भन्यो भने चाहिँ कङ्गो हो है, कङ्गो त्यो नदी भयो, बैकाल ताल भनेको चाहिँ यो ताल भयो। सातौँ नम्बरको प्रश्न, सगरमाथाको हालको उचाइ कति फिट रहेको छ भन्ने प्रश्न रहेको छ। ए 29030.69 फिट, बी 29031.69 फिट, सी 29028.69 30 के अरे 69 फिट, डी 29029.69 फिट रहेको छ। यसको राइट एन्सर के होला? ल, अहिलेको हाम्रो मिटरमा सोध्यो भने चाहिँ सगरमाथाको उचाइ भनेको चाहिँ कति भन्दा 8848 मात्र नभएर 8848.86 है, सम्झिनु होला है, 86 मिटर। यो मिटरमा सोद्धाखेरि चाहिँ हामीले यो भन्ने, यदि तपाईँलाई फिटमा सोध्यो भने 29031.69 है, 29031.69 यो चाहिँ राइट एन्सर हो, ठिक छ है। ल, अब अर्को नम्बरमा जाउँ। आठौँ नम्बरको प्रश्न। आठौँ नम्बरको प्रश्नमा चाहिँ जोडा मिलाउ गर्ने भनेको छ। यहाँ समूह आईमा चाहिँ तालहरूको नाम र समूह आईआईमा जिल्ला, त्यो ताल अवस्थित जिल्ला दिएको छ। 20 हजारी ताल, यो 20 हजारी ताल भनेको चाहिँ 20 हजारी ताल भनेको चाहिँ के त भन्दा चितवन जिल्लामा पर्छ है। यो 20 हजारी ताल कुन जिल्लामा पर्छ? चितवन जिल्लामा पर्छ। तपाईँलाई कुन कुन आउँछ यदि जोड मिलाऊ भन्ने प्रश्न आयो भने कुन आउँछ? आउनेपट्टिबाट जानु पर्यो। जस्तै घोडाघोडी ताल कैलाली तपाईँलाई आउँछ, कपिल ताल पनि भन्छ, हत्केला आकारको ताल पनि भन्छ यो घोडाघोडी ताललाई। ल, डीको थ्री कहाँ छ? डीको थ्री कहाँ छ? यहाँनिर छ, अरू ठाउँमा छ? छैन। भनेपछि हाम्रो राइट एन्सर नै यो भयो के है। अब तपाईँलाई 20 हजारी ताल चाहिँ आयो भने यहाँबाट जाने, ए को कति हो? ए को फोर, ए को फोर, ए को फोरको त सबै ठाउँमा छ। अब डीपट्टि जाने, बाँकी भनेको तपाईँले मिलाउन सक्नुहुन्छ। जगदीशपुरी ताल है, जगदीशपुरी ताल भनेको कपिलवस्तु, अनि गैडहवा ताल भनेको चाहिँ रूपन्देही। यसरी तपाईँले जोड मिलाउ गर्न पनि सक्नुभयो। अब अर्को प्रश्नमा जाउँ, 9 नम्बर। तिब्बतसँग थापाथली सन्धि हुँदा है, थापाथली सन्धि तपाईँलाई थाहा छ। तिब्बतसँग भएको विभिन्न सन्धिहरूमा पहिलो सन्धि भनेको चाहिँ खासा सन्धि छ। खासा सन्धिपछि केरुङ सन्धि भयो, केरुङ सन्धिपछि बेत्रवती सन्धि भयो, बेत्रवती सन्धिपछि थापाथली सन्धि भयो।
त्यो थापाथली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए भन्ने प्रश्न रहेको छ। A Chandra Shamsher, B Juddha Shamsher, C Bhimsen Thapa अनि डी जङ्गबहादुर राणा। यसको राइट एन्सर रहेको छ जङ्गबहादुर राणा। नेपालमा जङ्गबहादुर राणा चाहिँ प्रधानमन्त्री थियो थापाथली सन्धि हुँदाखेरि है। अब केही सन्धिहरू मैले राखेको छु तिब्बतसँग मात्र भएको सन्धिहरू, जस्तै खासा सन्धि 1832मा प्रताप सिंह शाह राजा थियो भने यो बेला चाहिँ को प्रधानमन्त्री थियो भने त्यो बेला प्रधानमन्त्री कोही पनि घोषित भएको थिएन, प्रधानमन्त्री नै भनेर घोषित भएको थिएन। अब 1802मा यहाँ प्रधानमन्त्री सरहको पदमा चाहिँ काजी कालो पाण्डे थियो, तर प्रधानमन्त्री सरहको पदमा थियो, प्रधानमन्त्री नै भनेर चाहिँ भनेको थिएन। त्यसपछि खासा सन्धि, ओके, केरुङ सन्धि 1846को केरुङ सन्धि है, यो बेला पनि के त भन्दा काजी कालो पाण्डे नै थियो। र बेत्रौती सन्धि 1849को, र यो बेला पनि काजी दामोदर पाण्डे थियो है। त्यो बेला पनि प्रधानमन्त्री भनेर ठ्याक्कै औपचारिक भनेर घोषणा गरेको थिएन, किनभने 1863मा मात्र के त भन्दा भीमसेन थापा आएको थियो। भीमसेन थापालाई के भन्छ, पहिलो प्रधानमन्त्री भनेर भन्छ। भनेपछि त्योभन्दा अगाडि त कुनै पनि प्रधानमन्त्री ठ्याक्कै प्रधानमन्त्री भनेर त घोषित थिएन है। त्यसैले थापाथली सन्धि हुँदाखेरि चाहिँ सुरेन्द्र विक्रम शाह राजा थिए भने जङ्गबहादुर राणा चाहिँ के त भन्दा प्रधानमन्त्री थिए। र यो थापाथली सन्धि 10 बुँदे सन्धि थियो, 10 धारा थियो, 1912मा भएको थियो। ल, 10औं नम्बरको प्रश्न, नेपालको इतिहासमा यो नापाल भएछ है, नेपालको इतिहासमा हालसम्मको एउटै ऐतिहासिक जनमत सङ्ग्रह कहिले भयो भन्ने प्रश्न रहेको छ। यो जनमत सङ्ग्रह कहिले भयो र जनमत सङ्ग्रह घोषणा कहिले भयो भन्ने फरक कुरा हो साथीहरू है। पहिला सुरुमा जनमत सङ्ग्रह गर्नुपर्छ है भनेर घोषणा गरेको अनि घोषणा गरे अनुरूप जनमत सङ्ग्रह सम्पन्न भएको फरक मिति हो है। ल, घोषणा गरेको मिति र सम्पन्न भएको मितिमा कन्फ्युजन नहुनु होला। सम्पन्न भएको मिति चाहिँ भन्दा 37 वैशाख 20 गते हो साथीहरू है। जनमत सङ्ग्रह कहिले सम्पन्न भयो भन्यो भने 37 साल वैशाख 20 गते सम्पन्न भएको। कहिले घोषणा भयो भन्यो भने चाहिँ 36 जेठ 10 गते चाहिँ घोषणा भएको। 36 जेठ 10 गते चाहिँ के भएको, घोषणा भएको। ल, यसमा कन्फ्युजन नहुनु होला। र यो किन भएको हो भन्यो भने विद्यार्थी जनआन्दोलन नटुङ्गिएकोले यो भएको। त्यो बेला पञ्चायत व्यवस्था थियो है। 2017 सालबाट पौष 1बाट राजा महेन्द्रले नेपालमा चाहिँ बहुदललाई दबाएर पञ्चायत व्यवस्था चाहिँ राखिएको थियो र त्यही पञ्चायत शासनको विरुद्धमा चाहिँ विद्यार्थीको आन्दोलन भएको थियो हो। त्यो आन्दोलन नटुङ्गिएको कारणले गर्दाखेरि त्यो बेला राजा वीरेन्द्र थियो। जनमत सङ्ग्रह हुँदाखेरि राजा वीरेन्द्रले यो जनमत सङ्ग्रहको घोषणा गरेको। कसले घोषणा गरेको? राजा वीरेन्द्रले घोषणा गरेको। र जनमत सङ्ग्रह घोषणा कहिले भयो? 36 जेठ 10 गते भयो। अनि जनमत सङ्ग्रह कहिले सम्पन्न भयो? 37 वैशाख 20 गते भयो। जनमत सङ्ग्रह स्वीकार गर्ने प्रधानमन्त्री को हो भन्यो भने चाहिँ मनमोहन अधिकारीले स्वीकार गरेको थियो भने नेकपा माले कम्युनिस्ट वामपन्थीहरूले चाहिँ बहिष्कार गरेको थियो। र घोषणापछि, जनमत सङ्ग्रह घोषणापछि राजीनामा दिने प्रधानमन्त्री को थिए भन्यो भने कीर्तिनिधि विष्ट चाहिँ थिए। र जनमत सङ्ग्रह हुँदा को प्रधानमन्त्री थिए भन्यो भने सूर्यबहादुर थापा प्रधानमन्त्री थिए। र त्यो बेला चुनावी आयोगको एउटा अध्यक्ष, चुनावी आयोगको चाहिँ आयोग चाहिँ गठन गरेको थियो र उक्त चुनावी आयोगको अध्यक्ष को थिए भन्यो भने भगवती प्रसाद सिंह। यो पनि सम्झिनु होला। 11 नम्बरको प्रश्न, रामसारमा सूचीकृत नेपालको सबैभन्दा सानो सिमसार कुन हो भन्ने प्रश्न रहेको छ। क माईपोखरी, ख रारा निकुञ्ज, ग जगदीशपुर ताल, घ 20 हजारी ताल। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर क माईपोखरी है। सबैभन्दा सानो भनेको चाहिँ के त? माईपोखरी। कतिवटा सिमसारहरू रामसारमा सूचीकृत छन् त नेपालको? 10वटा रहेका छन्। र पहिलो भनेको कोशी टप्पु है, सिमसार क्षेत्र है। रामसार सूचीमा सूचीकृत पहिलो नेपालको सिमसार भनेको चाहिँ के त भन्दा कोशी टप्पु हो। र यो चाहिँ दोस्रो ठुलो सिमसार पनि हो। अब पहिलो ठुलो कुन हो भन्यो भने पहिलो ठुलो चाहिँ भन्दा कास्की जिल्लाको 9वटा ताललाई चाहिँ सबैभन्दा ठुलो सिमसार क्षेत्र नेपालको भनेर भन्छ। र दोस्रो ठुलो रहेको छ कोशी टप्पु र सबैभन्दा सानो चाहिँ माईपोखरी रहेको छ। 12औं नम्बरको प्रश्न, नेपालमा एजेन्डा 21 मा आधारित दिगो विकासका कार्यक्रम लागू भएका जिल्लाहरू कुन कुन हुन्? ल, कुन कुन हुन्?
ल, यसको राइट एन्सर रहेको छ अप्सन नम्बर क, दाङ, सुर्खेत र कैलाली। दासुकै भनेर सम्झिनुहोस्, दासुकै है, फर्मुला दासुकै। एजेन्डा 21 अन्तर्गत नेपालमा चाहिँ एउटा कार्यक्रम ल्याएको थियो, क्यापासिटी 3 भन्ने नामक कार्यक्रम। क्यापासिटी 3 नामक कार्यक्रम हेर्नुहोस् त, यो महत्त्वपूर्ण छ। क्यापासिटी 3 कार्यक्रम केसँग सम्बन्धित छ भन्यो भने यो क्यापासिटी 3 कार्यक्रम चाहिँ के त भन्दा एजेन्डा 21सँग सम्बन्धित छ, जसमा चाहिँ विभिन्न राष्ट्रहरूले चाहिँ वातावरण संरक्षणको लागि गर्नुपर्ने कार्यसूचीहरू दिएको थियो र यो क्यापासिटी 3 नामक नेपालमा सञ्चालित कार्यक्रम चाहिँ दाङ, सुर्खेत र कैलाली अर्थात् दासुकै जिल्लामा चाहिँ सञ्चालित थियो। 13 नम्बरको प्रश्न, नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नर को रहनु भएको छ? नेपाल राष्ट्र ब्याङ्कका हालका गभर्नर को रहनु भएको छ? A Madhuprasad Regmi, B Madhav Prasad Regmi, C Mahashram Sharma, D Mahaprasad Regmi. Okay, यो 13 नम्बरको प्रश्नको राइट उत्तर, राइट एन्सर रहेको छ महाप्रसाद अधिकारी है त। अब माधव प्रसाद रेग्मीसँग नझुकिने, माधव प्रसाद रेग्मीसँग नझुकिने। माधव प्रसाद रेग्मी चाहिँ के त भन्दा अख्तियार दुरुपयोग आयोग होइन। अनि त्यसपछि मधुप्रसाद रेग्मी भनेको को भन्दाखेरि शिक्षक सेवा आयोगको अध्यक्ष चाहिँ मधुप्रसाद रेग्मी हो। अनि महाश्रम शर्मा भनेको को भन्दा राष्ट्रिय एनइबी नेसनल एजुकेसन बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष चाहिँ महाश्रम शर्मा हुनुहुन्छ। यो तपाईँले कन्फ्युजन नभइकन सम्झिनु होला। 14 नम्बरको प्रश्न, आर्थिक वर्ष 2080-81 को बजेट अनुसार 17 खर्ब 51 अर्ब 31 करोड। हेर्नुहोस् है, आर्थिक वर्ष 80-81 को नेपालको बजेट कति हो भनेर प्रश्न आउन सक्छ। कति बजेट चाहिँ छुट्याएको थियो भन्दा 17 खर्ब 51 अर्ब 31 करोडको कुल बजेट चाहिँ यो 80-81 को अहिले चलिरहेको छ। यो बजेट चाहिँ ल्याएको थियो। त्यो मध्ये सबैभन्दा बढी बजेट हिस्सा कुन क्षेत्रलाई विनियोजन गरेको थियो भन्ने प्रश्न। शिक्षा क्षेत्रमा धेरै बजेट विनियोजन गरेको छ कि स्वास्थ्यमा छ कि कृषिमा छ कि सामाजिक सुरक्षामा छ भन्दा यसको राइट एन्सर छ सबैभन्दा धेरै चाहिँ सामाजिक सुरक्षामा है। सामाजिक सुरक्षामा सबैभन्दा धेरै गरेको छ भने शिक्षामा चाहिँ दोस्रो रहेको छ, दोस्रो धेरै चाहिँ शिक्षामा रहेको छ। र सामाजिक सुरक्षामा कति भन्दा 12.5%, 53% चाहिँ बजेट चाहिँ विनियोजन गरेको छ। शिक्षामा 11.23। तपाईँले यो सम्झिनु होला है, कहिलेकाहीँ शिक्षामा हामीलाई शिक्षक सेवा आयोग तयारी गरिरहेका छौँ र त्यसैले 80-81 को आर्थिक वर्षमा चाहिँ कुल बजेटको कति प्रतिशत शिक्षा क्षेत्रमा लगानी गरेको छ भनेर प्रश्न आउन सक्छ। 11.23% चाहिँ लगानी रहेको छ। ल, 15 नम्बरको प्रश्न रहेको छ, ताइवानमा 25 वर्ष यताकै ठुलो भूकम्प कहिले गयो? अस्ति भर्खरको यो समसामयिक प्रश्न आएको छ है। तपाईँहरूलाई समसामयिक घटनाक्रमबाट चाहिँ दुईटा प्रश्न आउँछ। दुईटा प्रश्न भनेको 4 अङ्क हो। त्यसैले तपाईँलाई समसामयिक कुराहरू पनि सरसर्ती हेर्नुपर्छ र केही समय पछाडि, केही दिन पछाडि म तपाईँहरूलाई निमावि तह परीक्षा केन्द्रित बनाएर यही 80 साल वैशाख 1 गतेबाट वैशाख 5 गतेसम्मका घटनाक्रमहरू समेटेर म तपाईँहरूलाई चाहिँ समसामयिक घटनाक्रममा पनि छलफल गराउनेछु। ताइवानमा 25 वर्ष यताकै ठुलो भूकम्प कहिले गयो भन्ने प्रश्न रहेको छ र यो चाहिँ 7.4 रेक्टर स्केलको भूकम्प गएको थियो। यो कहिले गएको थियो भन्दा 24 साल अप्रिल 5मा है, 24 अप्रिल, सरी अप्रिल 3मा, 24 अप्रिल 3मा चाहिँ यो सबैभन्दा ठुलो भूकम्प गएको थियो ताइवानमा, 24 अप्रिल 3 है, र 7.4 रेक्टरको भूकम्प थियो। ल, हामीले जीके खण्ड सकायौँ। अब हामी शिक्षा खण्डमा जान्छौँ। पहिलो नम्बरको शिक्षाबाट 16औं नम्बरको प्रश्न, नेपालको संविधान 2072 अनुसार उच्च शिक्षाको अधिकार कुन सरकारलाई प्रत्यायोजन गरिएको छ? उच्च शिक्षा हेर्नु है, उच्च शिक्षा अब विभिन्न सङ्घ, प्रदेश र स्थानीय तहलाई चाहिँ अधिकारहरू बाँडफाँड गरेको छ। त्यो मध्येमा यहाँ उच्च शिक्षा भन्ने चाहिँ कसलाई दिएको छ भन्दा प्रदेश सरकारलाई दिएको छ है, प्रदेश सरकार। उच्च शिक्षा कसको मातहतमा छ? प्रदेश सरकार है। ल, केन्द्रीय विश्वविद्यालयहरू भन्यो भने सङ्घीय सरकार, विज्ञान तथा प्रविधि भन्यो भने विज्ञान तथा प्रविधि, मानव संसाधन भन्यो भने सङ्घ र प्रदेश दुइटैको हुन्छ। अनि खेलकुद पत्र पत्रिका भन्यो भने त्यो भन्यो भने चाहिँ सङ्घ, स्थानीय र प्रदेश तिनवटैको भन्ने तपाईँले बुझ्नु पर्यो। र स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कतिवटा छ? 23वटा छन्। त्यो कुराहरू तपाईँले सरस्वती सम्झिनु होला। यो तपाईँले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ। सङ्घको अधिकार केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठान। प्रदेशको अधिकार भन्यो भने प्रदेश विश्वविद्यालय, उच्च शिक्षा, पुस्तकालय, सङ्ग्रहालय। प्रदेश र सङ्घ दुइटैको साझा भन्यो भने वैज्ञानिक अनुसन्धान, विज्ञान तथा प्रविधि, मानव संसाधन।
अनि स्थानीय तहको अधिकार भनेको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23वटा अधिकार भइहाल्यो। अनि सङ्घ, प्रदेश, स्थानीय तीनवटैको अधिकारहरू भन्यो भने शिक्षा, खेलकुद र पत्र पत्रिका, यो महत्त्वपूर्ण छ, यसलाई ख्याल गर्नुहोला। अब हामी 17औं नम्बरको प्रश्नमा जान्छौँ। शिक्षा ऐन 2028 अनुसार तोकिएको जिम्मेवारी पूरा गर्न नसकेका विद्यालय व्यवस्थापन समितिलाई विघटन गर्ने अधिकार देखाएको मध्ये कसलाई दिएको छ? विद्यालय व्यवस्थापन समितिको विघटन कसले गर्छ भन्ने प्रश्न हो यो। र विद्यालय व्यवस्थापन समितिले यदि तोकिएको जिम्मेवारी पूरा गर्न नसकेमा यसको विघटन गर्ने अधिकार भनेको जिल्ला शिक्षा समितिलाई रहन्छ। कसलाई? जिल्ला शिक्षा समितिलाई है। अनि जिल्ला शिक्षा समितिको विघटन चाहिँ कसले गर्छ? जिल्ला शिक्षा समितिको विघटन चाहिँ कसले गर्छ? जिल्ला शिक्षा समितिको विघटन चाहिँ कसले गर्छ भन्दा नेपाल सरकारले गर्छ है त। विद्यालय व्यवस्थापन समितिको विघटन जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिको विघटन नेपाल सरकारले, बुझ्नुहोला। अर्को प्रश्न, कुनै विद्यालयमा 7 जना भन्दा बढी शिक्षक दरबन्दी रहेको छ भने कम्तीमा कतिजना महिला शिक्षक हुनुपर्ने प्रावधान छ? यहाँ 7 जना भनेको छैन, 7 जना भन्दा बढी भनेको छ। त्यसैले 7 जना भन्दा बढी यदि शिक्षक दरबन्दी भए कम्तीमा 3 जना चाहिँ महिला शिक्षक चाहिँ हुनुपर्छ भन्ने यो शिक्षक सेवा आयोग शिक्षक नियमावलीमा चाहिँ यो व्यवस्था गरेको छ। मैले तपाईहरुलाई यो पनि ठ्याक्कै दिएँ र यो प्रश्न आइसकेको छ साथीहरू है। यो प्रश्न चाहिँ 78 सालमा सोधिसकेको प्रश्न हो, त्यसैले यसलाई अलिकति गम्भीरतापूर्वक तपाईहरुले यसलाई हेर्नुहोला। महिला शिक्षकको व्यवस्था भन्नेमा के भनेको छ भन्दा प्राथमिक विद्यालयमा यदि 3 जना है, फेरि प्राथमिक भन्ने फेरि कहिलेकाहीँ कुन विद्यालयमा महिला शिक्षकको दरबन्दी र व्यवस्था गरेको छ भनेर सोध्न सक्छ प्राथमिकमा चाहिँ है, अरूमा त्यस्तो भनेको छैन। तर प्राथमिक विद्यालयमा यदि 3 जना शिक्षक दरबन्दी भए कम्तीमा 1 जना महिला हुनुपर्ने, 7 जनासम्म भए 2 जना महिला हुनुपर्ने। यहाँ 7 जनासम्म भनेको छैन नि त, 7 जना भन्दा बढी भनेको छ। 7 जना भन्दा बढी भयो भने चाहिँ कम्तीमा 3 जना महिला हुनुपर्ने। 3 जना हुँदा 1 जना, 7 जना हुँदा 2 जना, 7 जना भन्दा माथि भयो भने 3 जना भनेर चाहिँ सम्झिनु होला। ल 19 नम्बरको प्रश्न, कक्षा कोठामा शिक्षण गर्दा विद्यार्थीहरूलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु तलको मध्ये कुन हो? कक्षा कोठामा शिक्षण गर्दाखेरि विद्यार्थीहरूलाई कुनै पनि कार्य गर्न तत्पर बनाउनु, कुनै पनि कार्य गर्न तत्पर बनाउनु है, काम गरौँ गरौँ लाग्ने बनाउनु, त्यो भने के त? रुचि हो कि सहयोग हो कि उत्सुकता हो कि प्रतिस्पर्धा हो त? ल सबैले मिलाउनुहुन्छ। त्यो भनेको उत्सुकता जगाउने हो है। उत्सुकता जगायो भने काम गरौँ गरौँ पढौँ पढौँ लाग्ने बन्छ भनेको यो। ल 20औं नम्बरको प्रश्न, शिक्षकको पेसागत विकासको लागि तालिम कार्यक्रमको पहिलो चरण कुन हो? शिक्षकको पेसागत विकासको लागि तालिम कार्यक्रम चलाउनु पर्यो भने सबैभन्दा पहिला के गर्ने? अब हामी दुईटा कुरामा कन्फ्युजन हुन्छ। एउटा तालिमको आवश्यकता पहिचान हो कि तालिमको उद्देश्य निर्धारण हो? पहिला सुरुमा आवश्यकता पहिचान कि उद्देश्य निर्धारण त? ल सबैभन्दा पहिला त हामीले आवश्यकता छनौट गर्ने हो है। आवश्यकताको पहिचान पहिलो नम्बरमा हुन्छ। 21 नम्बरको प्रश्न, शिक्षक पेसागत विकासको पहिलो शर्त कुन हो? यो रिपिटेड क्वेसन हो, सबैले मिलाउनु भएको छ। पेसागत विकासको पहिलो शर्त, सक्षमताको पहिलो शर्त भन्यो भने त्यो तालिम नै हो। सबैभन्दा पहिला पेसागत विकासको लागि सबैभन्दा पहिला सुरुमा के हुनु पर्यो? तालिम चाहिँ लिएको हुनु पर्यो। 22औं नम्बरको प्रश्न रहेको छ, which of the following is not a characteristics of computer? कम्प्युटरको विशेषता तलको मध्ये कुन होइन? ल कम्प्युटरको विशेषतामा तलको मध्ये कुन पर्दैन भनिरहेको छ है। नट हेर्नुहोस् है, पुरै अन्डरलाइन गर्दै पढ्ने हो। Is not the characteristics of computer. कम्प्युटरको speed पनि हुन्छ, एक्युरेसी एकदमै एक्युरेट रिजल्ट, करेक्ट रिजल्ट है, विदाउट मिस्टेक, इरर बिना नै, मिस्टेक बिना नै दिन्छ, त्यो पनि ठिक छ। डेलिजेन्स पनि हुन्छ, त्यो पनि ठिक छ। तर थिङ्किङ पावर, सोच्ने क्षमता, मानिसले जस्तो सोच्ने क्षमता हुन्छ कम्प्युटरको हुँदैन। सो थिङ्किङ पावर चाहिँ यो क्यारेक्टरिस्टिक्समा पर्दैन। 23 नम्बरको प्रश्न, विद्यार्थीले प्राप्त गरेको महत्त्वपूर्ण उपलब्धि, आचरण, बानी र सुझावहरू समेत समावेश भएको अभिलेखलाई तलको मध्ये के भनिन्छ भन्ने प्रश्न रहेको छ। ल के भनिन्छ होला? विद्यार्थीको प्रगति विवरण अभिलेख, सञ्चित अभिलेख, घटनावृत्त अभिलेख, रुजुसूची अभिलेख। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ख, सञ्चित अभिलेख है। सञ्चित अभिलेख, सञ्चित अभिलेख भन्ने है त यसलाई। अब अर्को प्रश्न रहेको छ 24 नम्बरको प्रश्न, कक्षा कोठा व्यवस्थापन र शैक्षिक सामग्रीको संरक्षणमा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको? कक्षा कोठा व्यवस्थापनमा सबभन्दा महत्त्वपूर्ण भूमिका कस्तो? शिक्षकको है। तर त्यहाँ यदि अप्सनमा शिक्षक र विद्यार्थी दुवै भन्ने अप्सन छ भने त्यो बेस्ट हुन्छ है। ल, अब छुट्टा छुट्टै छ, शिक्षक विद्यार्थी छुट्टा छुट्टै छ, त्यसैले शिक्षकमा लाउने। अब 25 नम्बरको प्रश्न, कक्षा कोठामा शिक्षकले विषयवस्तु प्रस्तुत गर्नुभन्दा अगाडि पूर्व पाठको बारेमा सिकारुलाई प्रश्न सोध्नुको मुख्य उद्देश्य के हो? पाठलाई सुरु गर्नुभन्दा अगाडि प्रश्न सोध्छ नि शिक्षकले, त्यो प्रश्न सोध्नुको कारण के हो त? मूल्याङ्कन गर्ने हो कि? मूल्याङ्कन सुरुमा कहाँ गर्छ होइन, त्यो हुँदो भएन। उत्प्रेरणा जगाउने हो कि है, उत्प्रेरणा जगाउने हो कि जस्तो छ होइन। ल, अनि अर्को हेरौँ, उपचारात्मक शिक्षण गर्न। उपचारात्मक शिक्षण गर्न त पछि गर्ने हो होइन, सिकाइको स्तर अभिवृद्धि गर्न भनेको छ, सिकाइको स्तर अभिवृद्धि गर्न पहिला पढाउनु पर्यो नि त, पढाउनुभन्दा अगाडि प्रश्न सोध्नु भनेको के हो त? त्यो भनेको चाहिँ उत्प्रेरणा जगाउने हो, त्यसैले यो ग नम्बरको राइट रहेको छ है। ल, उत्प्रेरणा जगाउने भन्ने चाहिँ राइट रहेको छ। ल, 28 नम्बरको प्रश्न, स्रोत र साधनको अभावमा, स्रोत र साधनको अभावमा कुन शिक्षण अपनाउनु सान्दर्भिक हुन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र प्रविधि मैत्री शिक्षण। हेर्नुहोस् है, यदि स्रोत साधन कम भयो भने त्यो भनेको के कक्षा कोठा कम भयो होइन, त्यो भनेको यदि कक्षा कोठा कम भयो भने, कक्षा कोठाको सामग्रीहरू कम भयो भने, बेन्चहरू कम भयो भने के गर्ने त? एउटै कक्षामा ल्याएर पढाउने। एउटै कक्षामा दुई वा दुईभन्दा बढी कक्षालाई ल्याएर पढाउनु भनेको के हो त? बहुकक्षा शिक्षण हो। यसको राइट एन्सर बहुकक्षा शिक्षण। 27 नम्बरको प्रश्न, दैनिक पाठ्ययोजनाको व्यवहारिक उद्देश्यमा नसमेटिएको पक्ष तलको मध्ये कुन हो? अब जहिले पनि व्यवहारिक उद्देश्य कस्तो हुनुपर्छ? स्मार्ट हुनुपर्छ है, मनन योग्य, अवलोकन योग्य, मापन योग्य, विशिष्ट र व्यवहारिक। विशिष्ट र व्यवहारिक पनि ठिक छ, मापन योग्य पनि ठिक छ है, मापन योग्य पनि ठिक छ, अवलोकन योग्य पनि ठिक छ, तर यो मनन योग्य भन्ने छ र छैन है, मनन योग्य भन्ने चाहिँ छैन। ल, 28 नम्बर, पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलको मध्ये कुन हो? पाठ्यक्रमले राखेको उद्देश्य प्राप्तिको परिपूरक साध्य तलको मध्ये कुन हो भन्ने प्रश्न रहेको छ। परिपूरक साध्य तलको मध्ये कुन हो? अब साध्य भनिरहेको छ, पाठ्यपुस्तक त साध्य हुँदै होइन, पाठ्यपुस्तक त के हो त? साधन हो। पाठ्यपुस्तक त साधन हो है। साध्य भनेको अन्तिम चिज नै त्यही हो भन्न खोजेको कि सन्दर्भ सामग्री पनि होइन, त्यो पनि एउटा साधन हो। शैक्षिक सामग्रीलाई पनि साधनका रूपमै प्रयोग गरिन्छ। सो हामीले विषयवस्तु पाठ्यक्रमभित्र रहेको विषयवस्तुलाई चाहिँ के भन्छ? पाठ्यक्रमको उद्देश्य पुरा गर्ने खालको चाहिँ विषयवस्तु चाहिँ के हो त भन्दा परिपूरक साध्य हो है। ल, पाठ्यपुस्तक त्यहाँ साधन, परिपूरक साधन कुन हो भने भए पाठ्यपुस्तक ठिक हुन्थ्यो, तर साध्य भनिरहेको छ, त्यसैले हामीले विषयवस्तुलाई टिक लाउने। 29 नम्बरको प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार पाठ्यक्रम विकास, निर्माण तथा कार्यान्वयन गर्दा कुन सिद्धान्तलाई आधार मानिँदैन? विविधतामा आधारित, यो पनि ठिक छ। समावेशी सिद्धान्तमा आधारित, यो पनि ठिक छ। सहभागितामूलक पाठ्यक्रममा आधारित, यो पनि ठिक छ। संस्थागत क्षमता अभिवृद्धि है। ल, अनि पाठ्यक्रमको बेलामा चाहिँ किन संस्थागत क्षमता अभिवृद्धि गर्नु पर्यो? संस्थागतसँग सम्बन्धित नै भएन कि पाठ्यक्रम भनेको शिक्षणसँग सम्बन्धित हो, पाठ्यक्रमसँग सम्बन्धित हो, तर संस्थागतसँग सम्बन्धित होइन। 30औं नम्बरको प्रश्न, पाठ्यपुस्तक अध्ययन विश्लेषण गरी मूल्याङ्कन गर्नको लागि लिइने प्राज्ञिक वा आन्तरिक आधारमा तलको मध्ये कुन पर्दैन, नपर्ने कुन हो भनिरहेको छ है। ल, पाठ्यपुस्तकको अध्ययन विश्लेषण गरी मूल्याङ्कन गर्नको लागि लिइने प्राज्ञिक आन्तरिक आधारमा कुन पर्दैन? पाठको प्रस्तुतिकरण, पाठ वा पाठ्यवस्तु, अभ्यास र क्रियाकलाप, मूल्य र सर्वसुलभता। पाठको प्रस्तुतिकरण कस्तो छ त्यो हेरेर हामीले पाठ्यपुस्तकको विश्लेषण गर्न सक्छौँ। पाठ वा पाठ्यवस्तु कस्तो छ त्यसबाट हामीले विश्लेषण गर्न सक्छौँ, ठिक छ कि छैन कि विशेषता अथवा गुण, सबल पक्ष वा दुर्बल पक्ष, यसरी छुट्याएर हामीले पाठको प्रस्तुतिकरण हेरेर हामीले छुट्याउन सक्छौँ। पाठको पाठ्यवस्तु हेरेर छुट्याउन सक्छौँ, अभ्यास र क्रियाकलापहरू हेरेर छुट्याउन सक्छौँ। मूल्य हेर्नु परेन, मूल्य र सर्वसुलभताबाट चाहिँ मूल्याङ्कन गर्नको लागि विश्लेषण गर्ने, पाठको अध्ययन गर्ने यी कुराहरू प्राज्ञिकभित्र परेन है, घ नम्बरको परेन। 31 नम्बरको प्रश्न, कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धि रेटिङ कति छ? 3 जनाएको छ है। 3 होइन होला, 2 राखेको थिएँ मैले प्रश्नमा है, याद छैन। ल मैले प्रश्नमा चाहिँ ए 3 नै रहेछ होइन, ल 3 राखेको। कक्षा 1 का कुनै विद्यार्थीको सिकाइ उपलब्धि रेटिङ गरी अभिलेखमा 3 जनाएको छ भने त्यसको व्याख्या कुन हो भनिरहेको छ। उपलब्धि स्तर 1 देखि 4 सम्म छ। 1 भनेको चाहिँ सिकाइ उपलब्धि हासिल नगरेकोलाई 1 मान्ने। हेर्नुहोस् है, मैले यहाँ क्रमशः गरेँ। यो 1 भनेको मुख्य सिकाइ उपलब्धि हासिल नगरेको, मुख्य सिकाइ उपलब्धि आंशिक रूपमा हासिल गरेकोलाई 2 राख्ने, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेकोलाई 3 राख्ने, मुख्य सिकाइ उपलब्धि हासिल गरेको र माथिल्लो पनि हासिल गरेकोलाई 4 राख्ने। त्यसले यसको राइट एन्सर के रहेछ? अप्सन नम्बर ए रहेछ। 3 दिएको छ, त्यसैले अप्सन नम्बर ए। यो सम्झिनु होला है, यो महत्त्वपूर्ण छ, यो प्रश्न सोधिसकेको पनि छ। यो रेटिङ स्केल तपाईँले स्क्रिनसट गरेर राख्नुहोस् त। ल 32 नम्बरको प्रश्न, पाठ्यक्रम सिकाइको योजना हो भन्ने परिभाषित कसले गरेका थिए? ल पाठ्यक्रम सिकाइको योजना हो भन्ने व्यक्ति को त भन्दा हिल्डा टावा है। यसलाई मैले टाइम दिइनँ, म अलिकति फास्ट गएँ है त। ल 33 नम्बरको प्रश्न, which of the following is not a soft copy output? अब आउटपुट डिभाइसहरू सफ्ट कपी र हार्ड कपी भन्ने दुई प्रकारको हुन्छ है। कुन चाहिँ सफ्ट कपी होइन भनिरहेको छ, नट भनिरहेको छ। नट भन्नेलाई ख्याल गर्नु होला है। मोनिटरबाट बाहिर चाहिँ निकालेको आउटपुट सफ्ट कपी हो, स्पिकरबाट पनि सफ्ट कपी हो, प्रोजेक्टरबाट पनि सफ्ट कपी हो, तर प्रिन्टरबाट कागजै निस्किने हो, हार्ड निस्किने हो। त्यसैले त्यो हार्ड कपी डिभाइस हो। कुन चाहिँ सफ्ट कपी होइन? प्रिन्टर चाहिँ होइन। प्रिन्टर चाहिँ के हो त भन्दा प्रिन्टर चाहिँ हार्ड कपी आउटपुट डिभाइस हो। 34 नम्बरको प्रश्न, सानो सानो इकाइको गहन अध्ययन। यहाँ गहन अध्ययन भन्ने बित्तिकै तपाईँले अब अरू पढ्नै परेन। गहन अध्ययन गर्नु भने के त भन्दा घटना अध्ययन है। गहन अध्ययन, गहिरो अध्ययन, विस्तृत अध्ययन है। सानो सानो इकाइको अध्ययन भनेको के हो त? घटना अध्ययन हो। 35 नम्बरको प्रश्न, विद्यार्थीको मनोवैज्ञानिक समस्या पहिचान गरी सुधारात्मक तथा उपचारात्मक शिक्षण गर्न मद्दत गर्ने मूल्याङ्कन कुन हो? मनोवैज्ञानिक समस्या भनेको चान्चुने समस्या होइन, सानोतिनो समस्या होइन, त्यो भनेको अलिकति विशेष खालको समस्या हो। विशेष खालको समस्या पत्ता लगाउन कुन मूल्याङ्कन भन्यो भने त्यो जहिले पनि के हुन्छ? निदानात्मक मूल्याङ्कन हुन्छ। यसको राइट एन्सर निदानात्मक मूल्याङ्कन है त। सामान्य खालको समस्या मात्र भएको भए चाहिँ निर्माणात्मक हुन्थ्यो। 36 नम्बरको प्रश्न, विशिष्टीकरण तालिकाको प्रयोगले तलको मध्ये कुन पक्षलाई आत्मसात गर्दैन? गर्दैन भनिरहेको छ। पुरै तपाईँले पढ्नुपर्छ है क्वेसन, फेरि आत्मसातसम्म पढ्ने अनि कुन चाहिँ ठिक त्यो चाहिँ लाउने होइन, यहाँ उल्टो चाहिँ लाउनुपर्छ, कुन चाहिँ पर्दैन भनिरहेछ। व्यापक क्षेत्र, विशिष्टीकरण तालिकाले व्यापक क्षेत्रलाई समेट्छ। प्रश्नको प्रकार निर्धारण, प्रश्नको विषयगत वैधता, विषयगत ज्ञानको अभिवृद्धि। अब अलिकति यहाँ नमिल्ने खालको के देखिरहेछ भन्दा नमिल्ने खालको चाहिँ विषयगत ज्ञानको अभिवृद्धि। यो विषयगत ज्ञानको अभिवृद्धि किन पर्यो त होइन? व्यापक क्षेत्र सबै क्षेत्र पनि समेट्छ। यदि विशिष्टीकरण तालिकाबाट प्रश्न बनायो भने प्रश्न सबै प्रकारको प्रश्नहरू पर्छन् र प्रश्न सबै विषयबाट प्रश्नहरू पनि पर्दछन्। 37 नम्बरको प्रश्न, मूल्याङ्कनको अन्य साधनहरू मध्ये तलको कुन पक्षले विद्यार्थीको व्यावहारिक पक्षको तत्काल लेखाजोखा गर्छ? व्यावहारिक पक्षको लेखाजोखा गर्नको लागि कुन मूल्याङ्कन भन्यो? तत्काल भनिरहेछ। हेर्नुहोस् है, रुजुसूची गर्यो भने पहिला रुजुसूची बनाउने, त्यसपछि मात्र अवलोकन गर्ने, हेर्ने अनि टिक लाउने, अलिक टाइम लाग्छ। घटनावृत्त अभिलेख यो पनि टाइम लाग्छ, अभिलेख हेर्नु पर्यो। सो मूल्याङ्कन पनि टाइम लाग्छ। अवलोकन गर्यो भने ट्याक्कै अवलोकन गर्ने बित्तिकै हेर्न मिल्छ। त्यसैले 37 नम्बरको राइट एन्सर रहेको छ अवलोकन है। अवलोकन गर्यो भने तत्काल के हुन्छ, यहाँ तत्काल भनिरहेको छ, तत्काल लेखाजोखा हुन्छ। 38 नम्बरको प्रश्न, एकजना शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलापको विशिष्ट उद्देश्यमा के लेख्यो? विद्यार्थीले हाइड्रोजन र अक्सिजन ग्यास बीच भिन्नता छुट्याउन सक्नेछन् भनेर लेख्यो हैन। यस्तो छ भने विद्यार्थीको संज्ञानात्मक पक्षको कुन तहसँग सम्बन्धित छ? बोध हो कि प्रयोग हो कि विश्लेषण हो कि संश्लेषण हो भन्यो। फरक छुट्याउनु भन्यो यहाँ है। फरक छुट्याउनु भनेको उसले कसरी छुट्याउँछ त भन्दा हाइड्रोजन र अक्सिजन ग्यासको गुण उसले बुझेको हुन्छ, जानेको हुन्छ, त्यही बुझाइको आधारमा फरक छुट्याउने। त्यसैले यो भनेको बोध हो, बुझाइ हो। यदि तपाईँलाई हाइड्रोजन र अक्सिजन ग्यास बीचको समानता र भिन्नता छुट्याउन, समान र असमान गुणहरू छुट्याउन भनेर सोध्यो भने अथवा तुलना गर्न भनेर सोध्यो भने
अब त्यहाँ त समान असमान सबै भन्नुपर्ने रहेछ। भनेपछि त्यो चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, विश्लेषणमा पुग्नुपर्ने हुन्छ। तर अहिलेको लागि यहाँ भिन्नता छुट्याउन, फरक छुट्याउन मात्र भनेको छ। त्यसैले यसको राइट एन्सर हाम्रो के हुन्छ भन्दा बोध हुन्छ।
अब हामी 39 नम्बरको प्रश्नमा जाउँ। 39 नम्बरमा भनिएको छ, एउटा जुत्तालाई 240 मा बेच्दा 25% नोक्सान हुन्छ भने 25% नाफा कमाउन कति रुपियाँमा बेच्न पर्ला? हेर्दा क्वेसन जटिल छ तर गर्दा सजिलो है। यो नाफा नोक्सानबाट अति सम्भावित प्रश्न हो, भिभिआई भेरी भेरी इम्पोर्टेन्ट। अब मैले तपाईँहरूलाई के भन्छु भने यस्तो खालको क्वेसनमा जहिले पनि तपाईँले क्रमु, हाम्रो क्रमु र बिमु भन्ने हुन्छ है। नोक्सान कुन बेला हुन्छ? जब किनेको मूल्य चाहिँ धेरै, बेचेको मूल्य कम हुन्छ तब नोक्सान हुन्छ। क्रमु धेरै, बिमु कम भयो भने नोक्सान हुन्छ। अनि क्रमु चाहिँ थोरै, बिमु धेरै भयो भने हाम्रो के हुन्छ? नाफा हुन्छ। क्रमुलाई जहिले पनि कति मान्नुहोस्? 100% मान्नुहोस्, 100% मान्नुहोस् है। क्रमुलाई 100% मान्नुहोस्। अब नोक्सान हुँदा के हुन्छ अरे साथीहरू? माफ गर्नु होला, यहाँ नोक्सान हुँदा के हुन्छ अरे? जहिले पनि हाम्रो एसपी बिमु कम हुन्छ। बिमु निकाल्नुहोस् कि अब पहिला 100% क्रमु थियो, 25% नोक्सान भयो। अब हाम्रो बिमु कति त भन्दा, हाम्रो बिमु कति हो त भन्दा त्यो 100मा माइनस 25 हो। 100मा माइनस 25 कति रहेछ? 75 रहेछ। हो, यो 75% हाम्रो के हुन्छ अब? बिमु हुन्छ। यो फेरि प्रतिशतमा छ है, यो प्रतिशतमा छ, यो बिमु छ। अब यो बिमु यो बेच्दा यतिमा बेच्दा यति प्रतिशत नोक्सान, यही नोक्सानबाट हामीले प्रतिशतमा बिमु पनि निकाल्यो। अब यो र यो बराबर होइन त, 240 बिमु अङ्कमा र 75% बिमु प्रतिशतमा, यो दुइटै बिमु होइन त? हो, यो दुईटा बराबर छ है। अब नाफाको लागि पनि तपाईँले के गर्नुहोस्, अब त्यसै गरी निकाल्नुहोस् टोटल जम्मा है। क्रमु 100 छ, 25% नाफा कमाउनु पर्यो। अब टोटल एसपी के अरे एसपी कति हुन्छ, बिमु कति हुन्छ होला? टोटल बिमु हाम्रो कति हुन्छ? 100मा 25 नाफा भनेपछि जोड्नु पर्यो। त्यसैले कति त? 125% चाहिँ नाफा भयो। अब यही 125% हाम्रो एसपी छ नि, एसपी, यो एसपी को चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। यो 125 भनेको के हो त भन्ने चाहिँ निकाल्नु पर्ने हुन्छ है त। ल अब यो र यो बराबर भने मैले है, ल त्यही बराबर गरौँ हामी। 75% बराबर कति त? 240, 240। 1% निकालौँ अब, 1% बराबर कति हुन्छ? 240 का मुनि, 240 का मुनि कति हुन्छ? 75 हुन्छ। ऐकिक नियम त हो नि हैन। अब 75% को 240 हुन्छ भने 1% को 240 अपन 75। अब हामीले निकाल्नुपर्ने के त? हाम्रो एसपी कति त? 25% नाफा गर्नको लागि कति बेच्नु पर्यो हामीले? 125%मा बेच्नु पर्यो। अब यो 125% भनेको कति हो त? अङ्कमा निकाल्नु पर्यो अब। त्यसैले यसलाई पनि हामीले अब के गर्छौँ भन्दा यो प्रतिशतलाई पनि अङ्कमा निकाल्छौँ। यो सबै प्रतिशत है, यतापट्टिको सबै प्रतिशत हो, यो सबै प्रतिशत। अब यसलाई पनि अङ्कमा निकालौँ। यसलाई अङ्कमा निकाल्दा 240 का मुनि 75 हैन इन्टु 125 यसो गरिदिउँ। ल त्यसो गरिसकेपछि अब यसलाई काट्न मिलिहाल्छ है। ल 25ले काटौँ है, 25 तिया 75, अनि यसलाई काट्दाखेरि 25 25 तिया 75, 25ले यसलाई काट्दाखेरि 25 पञ्चे 125, 25 पञ्चे 125, यो पनि काटियो। अब 3ले माथि यसलाई 24लाई काट्दा 3 8 24, यो शून्यको शून्य आयो। अब हामीसँग बाँकी भनेको के हो त? सबै काट्यो, बाँकी भनेको यो 80 र 5 रहेछ। 80 र 5 गुणन गरिदिउँ त कति हुन्छ? 8 पञ्चे 40, 40 है, यो 8 पञ्चे 40, 40 भयो, अनि एउटा शून्य बाँकी भनेपछि 400। एन्सर हाम्रो कति त भन्दा 400 है। यो 80 है त, यो 80 भनेपछि कति आयो त एन्सर? 400 आयो। ल यसरी गर्नुपर्ने हुन्छ है त। लेटर ग्रेडिङको अर्थ कुन हो?
लेटर ग्रेडिङको अर्थ कुन हो भनिरहेको छ। विद्यार्थीको उपलब्धिको अङ्कन गर्ने प्रक्रिया, त्यो पनि ठिक छ। पूर्व निर्धारित मानक हो, जहाँ पूर्व निर्धारित मानक छ त्यो राइट हो। त्यसैले यसको राइट एन्सर अप्सन नम्बर ख। 41 नम्बरको प्रश्न, विद्यार्थीको वैयक्तिक भिन्नताको जानकारी कसले गर्छ? वैयक्तिक भिन्नता है, घटना अध्ययन, कार्यमूलक अनुसन्धान, क र ख दुवै, अनि कुनै पनि होइन भनिरहेको छ। विद्यार्थीको वैयक्तिक भिन्नता है, वैयक्तिक भिन्नता भनेको वैयक्तिक अध्ययन हो है, एउटा व्यक्तिको अध्ययन हो। त्यसैले यो भनेको चाहिँ के त भन्दा घटना अध्यापनबाट चाहिँ वैयक्तिक भिन्नता थाहा हुन्छ। 42 नम्बरको प्रश्न, तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्छ? पाठ्यपुस्तकमा पाठ्यभार पनि हुन्छ, मूल्याङ्कनको आधार पनि हुन्छ, विषय क्षेत्रको किटान पनि हुन्छ है, सरी पाठ्यभार उल्लेख पनि हुन्छ, विषय क्षेत्रको किटान पनि हुन्छ, अभ्यासहरूको अवसर पनि हुन्छ पाठ्यपुस्तकमा हैन। तर कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ है। तल दिएको मध्ये गर्दछ भइरहेछ हैन, पर्दछ, पर्दछ पर्दछ भन्ने प्रश्न रहेको छ है, पर्दछ भन्ने प्रश्न रहेको छ। पाठ्यभार उल्लेख त्यो पनि ठिक हो है। मूल्याङ्कनको आधार किटान, विषय क्षेत्रको किटान, विषय क्षेत्रको किटान अनि अभ्यासको अवसर। अलिकति मिल्ने खालको हेरौँ है। पाठ्यपुस्तकमा पाठ्यभार, मूल्याङ्कनको आधार, विषय क्षेत्र किटान, यो चाहिँ पाठ्य पुस्तकमा होइन, यो पाठ्यक्रमको विशेषता हो। पाठ्यक्रममा चाहिँ पाठ्यभार पनि उल्लेख हुन्छ, मूल्याङ्कनको आधार पनि किटान हुन्छ, विषय क्षेत्र पनि किटान हुन्छ, तर अभ्यास भएको चाहिँ अभ्यासहरू चाहिँ कहाँ हुन्छ? पाठ्यपुस्तकमा हुन्छ। अभ्यास चाहिँ ठिक भयो। 43 नम्बर, शैक्षिक तथ्याङ्क सङ्कलन गर्दा प्रयोग गरिने प्राथमिक सङ्कलनको विधि तलको मध्ये कुन होइन? कुन होइन भनिरहेको छ। प्राथमिक भनेको डाइरेक्ट फर्स्ट ह्यान्ड भन्छ है। डाइरेक्ट भनेको प्रश्नावलीबाट पनि हुन्छ, अन्तर्वार्ता पनि हुन्छ, अवलोकनबाट पनि हुन्छ, तर पत्र पत्रिका भनेको सेकेन्ड ह्यान्ड हो है, यो चाहिँ द्वितीय स्रोत हो। 44, नेपालका विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनले जोड दिएको छ? आधारभूत तहमा कुन? निर्णयात्मक, निर्माणात्मक, निदानात्मक, अक्षराङ्कन है। विद्यालय तहको मूल्याङ्कन अन्तर्गत आधारभूत तहमा कुन मूल्याङ्कनलाई जोड दिएको छ? ल, आधारभूत तहमा चाहिँ निर्माणात्मक मूल्याङ्कनलाई के गरेको छ? जोड दिएको छ है, निर्माणात्मक मूल्याङ्कनलाई जोड दिएको छ। 45 नम्बरको प्रश्न, प्रश्नपत्र निर्माण गर्न तलको मध्ये कुन सफ्टवेयर प्रयोग गरिन्छ? प्रश्नपत्र बनाउनु पर्यो भने माइक्रोसफ्ट वर्ड है। प्रश्नपत्र बनाउनु पर्यो भने, प्रश्नहरू टाइपिङ गर्नु पर्यो भने कहाँ बनाउने? माइक्रोसफ्ट वर्डमा बनाउने। अनि प्रश्नपत्रहरू बनाइसकेपछि रिजल्ट, नतिजाहरू बनाउने, मार्कसिट बनाउने, त्यो भन्यो भने चाहिँ माइक्रोसफ्ट एक्सेल है। प्रश्नपत्र टाइप गर्ने चाहिँ कहाँ त? माइक्रोसफ्ट वर्डमा हो। अनि 46 नम्बरको प्रश्न, माइक्रोसफ्ट वर्डमा तयार पारिएको डकुमेन्टको एक्सटेन्सन के हुन्छ भनिरहेको छ। .txt, .ppt, .doc, .xls। ल, यसको राइट एन्सर रहेको छ .doc, doc भन्ने चाहिँ रहेको छ है माइक्रोसफ्ट वर्डमा। अनि .txt भनेको चाहिँ के त भन्दा वर्ड प्याडमा बनाएको, नोट प्याडमा बनाएको डकुमेन्टको एक्सटेन्सन। अनि PPT भनेको चाहिँ पावर पोइन्टमा बनाउने एक्सटेन्सन, XLS भनेको चाहिँ एक्सेलमा बनाउने एक्सटेन्सन रहेको छ। अनि 47 नम्बरको प्रश्न, हाल नेपालमा विद्यालय तहको तथ्याङ्क सङ्कलनको लागि प्रयोग हुने प्रणाली कुन हो? विद्यालय तहको तथ्याङ्क सङ्कलनको लागि चाहिँ नेपालमा के प्रयोग हुन्छ? इमिस है, IEMIS इमिस, IEMIS इमिस। पहिला आई थिएन, अहिले आई पनि आएको छ। पहिला चाहिँ EMIS थियो, अहिले चाहिँ IEMIS छ। 48, समूहमा नमिल्ने छान्नुहोस् भनिरहेको छ। समूहमा नमिल्ने कुन हो? कपी, कलम, पुस्तक, मार्कर। ल, कपी, कलम, पुस्तक, मार्कर कुन चाहिँ नमिल्ने भनिरहेको छ। यसको राइट एन्सर रहेको छ कपी, कलम, पुस्तक, मार्करमा मार्कर नमिल्ने हो है त। मार्कर नमिल्ने किन भन्दाखेरि यो चाहिँ प्रयोग गर्ने व्यक्तिमा आधारित रहेको छ। कपी, कलम, पुस्तक यो भनेको चाहिँ विद्यार्थीले प्रयोग गर्ने, मार्कर भनेको चाहिँ शिक्षकले प्रयोग गर्ने है। हुन त पुस्तक पनि शिक्षकले पनि प्रयोग गर्छ हैन, तर विशेष गरी मार्कर भनेको चाहिँ शिक्षकले मात्र प्रयोग गर्छ, कपी कलम पुस्तक विद्यार्थीले प्रयोग गर्ने हो। 49 नम्बरको प्रश्न 1 8 9 64 25 वाट भन्ने प्रश्न रहेको छ। अब यहाँ हेर्नुहोस् है कसरी बढिरहेको छ, 1 1 पछि 8, 8 पछि 9, 9 पछि 64, 64 पछि 25 छ। ल यो भनेको यहाँ वर्ग र वर्ग सङ्ख्या र घन सङ्ख्या चाहिँ के छ भन्दाखेरि क्रमशः बढिरहेको छ है। म तपाईँलाई दुई तरिकाले यो गराउँछु। एउटा के भनेको छ भन्दा यो 1 नम्बर भनेको वर्ग सङ्ख्या पनि हो, घन सङ्ख्या पनि हो। यसरी जाउँ है त, यसरी। अझ योभन्दा पनि सुरुमा पहिलो चाहिँ 1 को वर्ग सङ्ख्या, 1 को वर्ग सङ्ख्या, 2 को घन सङ्ख्या, 2 को घन सङ्ख्या, 2 को क्युब। 1 को वर्ग सङ्ख्या 1 1 1, 2 को घन सङ्ख्या 2 दुना 4 दुना 8, अनि फेरि 3 को वर्ग सङ्ख्या, 3 को स्क्वायर, अब 4 को के हुन्छ अब क्युब, 4 को क्युब 64 होइन त। अब 5 को वर्ग सङ्ख्या, अब 5 को के हुन्छ क्युब हुनु पर्यो। यहाँ 5 को क्युब भनेको के हो त? 5 को क्युब भनेको के हुनु पर्यो त? के अरे 5 को रे सरी है, 4 5 पछि 6 को क्युब हुनु पर्यो। 6 इन्टु 6 इन्टु 6 यस्तो हुनु पर्यो। 6 छक्का 36 है, 6 छक्का 36, 36 छक्का हुनु पर्यो। 6 छक्का 36, 3 6 3 18, 3 ले 21, 216। यसको राइट एन्सर 216 है। ल कि त्यसरी जानु पर्यो, यसरी त्यसरी जानु भएन भने तपाईँले यो डबल सिरिजबाट जान सकिन्छ। 1 1 1, 3 3 9, अब 5 पञ्चे बिजोड सङ्ख्याको 1 को वर्ग, 3 को वर्ग, 5 को वर्ग हैन, यसरी गइरहेछ। अब यहाँबाट यहाँ जान्छ, यसरी भएन। 8बाट 64, 64बाट यहाँ। अब 8 भनेको के को घन त भन्दा 3 को घन, के अरे 2 को घन, यो 4 को घन, 64 भनेको 4 को घन, अब 2 को घन, 4 को घन, अब कति 6 को घन, 6 को घन सङ्ख्या, दुई दुईको फरक गरेर पनि निकाल्न मिल्छ। यसको राइट एन्सर के रहेछ? 216 रहेको छ, 216। अब अर्को रहेको छ 50 नम्बर, पढाइको ज्ञान भए जस्तै कामको के भनिरहेको छ। यदि पढाइ भयो भने पढाइबाट के प्राप्त हुन्छ? ज्ञान। अब कामबाट के प्राप्त हुन्छ? हेर्नुहोस् है, पढाइबाट ज्ञान प्राप्त भए चाहिँ कामबाट के प्राप्त हुन्छ? पैसा हो कि रोजगारी हो कि अनुभव हो कि प्रयोग हो? पैसा भन्नु होला। यहाँ पढाइको ज्ञान भनिरहेको छ भनेपछि कामको के हो त? अनुभव हो है, पैसा होइन। कामको के हो? कामबाट के प्राप्त हुन्छ? अनुभव प्राप्त हुन्छ। ल यसरी मैले 50वटै प्रश्नहरू चाहिँ मैले तपाईहरुलाई छलफल गराएँ। यदि तपाईँ पनि हामीसँग कक्षा लिन चाहनुहुन्छ भने तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, हाम्रो कक्षा दैनिक 4 घण्टाको दरले अगाडि बढिरहेको छ। बेलुका 7:30 बजेबाट बिहान 5:30 बजेबाट कक्षा सञ्चालन हुन्छ र कक्षा सहजीकरण गर्ने हाम्रो सरहरू हुनुहुन्छ। एजुकेसन, जीके र आइसिटी तर्फ डिबी लामा सर, जीके तर्फ शिवा खतिवडा सर हुनुहुन्छ भने आइक्यू तर्फ हाम्रो प्रमोद सुवेदी सर हुनुहुन्छ र उहाँहरूले तपाईहरुलाई कक्षा सहजीकरण गर्नुहुनेछ। यदि तपाईँ अनलाइन कक्षा लिन चाहनुहुन्छ भने मात्र 2000 रुपिस, 2000 मा तपाईले परीक्षासम्म पढ्न पाउनुहुन्छ र रेकर्डेड क्लास लिनुहुन्छ भने मात्र 1500 रुपियाँ रहेको छ। र तपाईले 98455736 फोनमा हामीलाई चाहिँ वाट्सएप मार्फत म्यासेज गर्न सक्नुहुन्छ। यदि कल उठ्यो भने तपाईले कल पनि गर्न सक्नुहुन्छ। र तपाईले सेपरेटली म एजुकेसन मात्र लिन्छु, आइसिटी मात्र लिन्छु, जीके मात्र लिन्छु भनेर पनि तपाईले क्लास लिन पाउनुभयो है। र सँगसँगै निमावि तहको लागि यो छोटो अवधिमा तपाईँ प्र्याक्टिस गर्न चाहनुहुन्छ भने 30 सेट समेटेर तयार पारिएको मोडल क्वेसन सेट तपाईहरुलाई अभ्यास गराउनेछौँ र त्यसैसँग सम्बन्धित फिडब्याक क्लासहरू पनि तपाईलाई एकमुष्ट हामी प्रदान गर्नेछौँ। यति भन्दै आजको भिडियोबाट छुट्टिन्छु। नमस्कार।